नमस्ते सबैजनालाई। आज चाहिँ मैले दुखद खबर ल्याएर आएको छु। सबैजनाले सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरूले होइन, सहयोग गर्न नसके नि लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला है। अर्घाखाँची गाउँपालिका 6 रहनुभएको गणेश मुखियाजीको चाहिँ दुवै मृगौला फेल भएको कारणले डायलाइसिस गरिरहेको छ है। उहाँको छोरा एउटा 2 वर्ष अनि एउटा 3 वर्षको छोरी अनि 9 वर्षको छोरी हुनुहुन्छ अनि श्रीमती हुनुहुन्छ। उहाँ चाहिँ जम्मा 31 वर्ष पुगेको छ। निम्न परिवारको हुन भएकाले उहाँलाई सबै मिलेर सहयोग गरौँ भन्ने अभियान चलाइरहेको छु। किनकि कुनै मान्छेले आफ्नो श्रीमान भन्ने अधिकार गुम्नु, सिन्दुर पुसिन्छ भने, कसैले बाबा भन्ने अधिकार गुमाउँछ भने हाम्रो सानो सानो सहयोगले उहाँलाई पुनर्जीवन दिन सकिन्छ भने हाम्रो सिन्धुली टिम लगायत सम्पूर्ण हाम्रो ठुल्ठुलो युजर गिबिना दिदी, सो अब भनौँ भोजराज सर, उहाँ पत्रकार भोजराज सर सामु हामी पुर्याउन सक्यौँ भने उहाँको पुनर्जीवन हुन्छ भन्ने अभियान चलाइरहेको छौँ। सो त्यही भन्न चाहन्छु। अनि तपाईँहरू सक्दो सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु साथीहरू। मानिस ठुलो दिलले हुन्छ, धनले हुँदैन भन्छ नि, त्यस्तै हो। मानिसको जिन्दगी के छ र, आज छ भोलि छैन, यो त यस्तै हो। भए पनि हामीले पुनर्जीवन दिन सक्यो भने कसैको बुवा बन्ने भन्ने अधिकार गुम्ने छैन, कसैको सिन्दुर पुसिने छैन। त्यही भएर हामी सबै मिलेर सहयोग गरौँ साथीहरू, जति सक्छ त्यति भन्न चाहन्छु। 150 सहयोग गरेर अरूले पुनर्जीवन पाउँछ भने हामी सिन्धुली टिम लगायत सबैजना मिलौँ। सो त्यही भन्न चाहन्छु साथीहरू। अनि जसले सहयोग गर्नु भएको छ, मैले यहाँ मेरो नम्बर राख्छु अनि वाट्सएपमा जोइन गर्नु होला अनि नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। अनि म क्युआर पनि राखिदिन्छु, त्यसमा तपाईँहरूले सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग गर्नु होला। अनि तपाईँहरूले सहयोग गरेको चाहिँ मैले फोटोसहित राखेर तपाईँहरूलाई फेरि कसले कति कति सहयोग गर्नुभयो म भन्छु अनि उहाँलाई बुझाउँछु, त्यही भन्न चाहन्छु साथीहरू। किनकि उहाँको दुवै मृगौला फेल भएको कारणले डायलाइसिस गरिरहनु भएको छ। हिजो मैले भेटाएको थियो, त्यही उहाँ रुनुभयो, भावुक हुनुभयो। अनि मानवताको नाताले भए पनि हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्यो, त्यही भएर मैले यो भिडियो बनाएको हो। म सहयोग गर्छु, तपाईँ सहयोग गरौँ, हामी सबै मिलेर सहयोग गरौँ। किनकि त्यही हो, जब कि मान्छे ऋणले ऋणी हुँदैन, जब गडले नै जब यो संसारबाटै बिदा हुन्छ भन्ने हुन्छ नि, तब मृत्युसँग लडिरहेको मान्छे चाहिँ ऋणी हुन्छ क्या। त्यही भएर हामी सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले नि बुझ्नु भइहाल्यो। सक्नुहुन्छ भने जति सक्नुहुन्छ 100, 50, जति आफूले सक्नुहुन्छ त्यति सहयोग गर्नु होला। मैले वाट्सएप नम्बर पनि राख्छु र क्युआर पनि राख्छु। हामीले पुरा जति जम्मा भएको छ त्यो रकम राखेर अनि उहाँलाई एकमुष्ट पारेर हामीले क्युआर नै गरिदिन्छु। म भेट्न जान पाउँदिनँ है, अनि तपाईँहरूलाई मैले उहाँहरू भनौँ न क्युआर नै गरिदिन्छु। अनि उहाँले के भन्नुहुन्छ होइन, अनि जसले सहयोग गर्नुभएको छ सबैलाई म thank you भन्छु है। त्यही भन्न चाहन्छु साथीहरू, किनकि उहाँको आँसुले पनि मलाई मन पगाल्यो होला। मैले फर्स्टचोटि कुनै व्यक्तिलाई सहयोग गर्दैछु भने मनकै नाताले जस्तै लाग्छ, उहाँलाई सहयोग गर्दैछु, त्यही भन्न चाहन्छु साथीहरू। तपाईँहरू नि सक्नुहुन्छ भने जति सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला। हामी गाउँलेले के नै गर्न सक्छौँ र योभन्दा साथीहरू। म पनि थोरै सहयोग गर्छु, तपाईँहरू सबै मिलेर सहयोग गरौँ होला। त्यही हो, हस् त धन्यवाद। माया गरिदिनु होला। ती बिचरा 2 वर्षको नानीले बुवाको माया नगुमोस्, अनि 3 वर्षको नानीले बुवाको माया नगुमोस्, अनि कुनै एउटा महिलाले आफ्नो सिन्दुर नपुचाओस् है, त्यही भन्न चाहन्छु। हस् त धन्यवाद। थोरै थोरै सहयोगले पुनर्जीवन गणेश महर्जन, के अरे गणेश मुखियाको पाओस्। हस् त धन्यवाद। माया छ सबैलाई। अनि मैले प्रत्येक फोटो उहाँको राखेको छु अनि हस्पिटलको कार्डसहित राखेको छु, त्यही भन्न चाहन्छु। त्यही हो साथीहरू, हस् त धन्यवाद।